सामाजिक सञ्जालमा हालै एक 14 सेकेन्ड लामो भिडियो भाइरल भइरहेको छ। भिडियोमा देखिएका ती हुन् जसलाई रवि लामिछानेको विरुद्धमा मुद्दा हाल्ने व्यक्ति युबराज सफल नामले परिचय दिएको छ। उक्त भिडियोमा अभिनेता शैलीमा डायलग बोल्दै म सरकार ढाल्दिन्छु, अब म सरकार ढाल्दिन्छु भन्दै कुर्लिएको देखिन्छ। एकैछिन यो भिडियो हेर्नुहोस्।
युबराज सफल हो म, युबराज सफल। अब म सरकार ढालिदिन्छु, अब म सरकार ढालिदिन्छु,
सरकारै ढालिदिने हो त।
अब म सरकार ढालिदिन्छु।
तपाईँ प्रधानमन्त्री कहिले बन्ने?
के साँच्चै उनले हालको सरकार ढाल्लान् र कसरी भन्ने प्रश्न सबैमा जागेको छ र त्यत्तिकै रहस्यपूर्ण पनि छ। यो भिडियोको विभिन्न प्लेटफर्ममा अत्यन्त चर्चा भइरहेको छ र केही व्यक्तिहरू यसलाई मजाकको रूपमा लिएका छन् भने अन्यले यसको उद्देश्यको बारेमा प्रश्न उठाएका छन्। युवराजको यस प्रकारको भनाइ के राजनीतिक आन्दोलनसँग जोडिएको हो या मात्र एक हाँसोको हिस्सा हो? यस विषयमा तपाईँ के भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक र हाम्रो च्यानल सानो टिभी नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।